तपाईँलाई सबैले चिन्दाखेरि स्टेज क्विन मैले अघिदेखि भनिरहेको छु र तपाईँ जुन प्रोग्राममा जानुहुन्छ त्यहाँ आउने अडियन्स डबल बढिसकेको हुन्छ होइन, र दर्शकहरू आउँछ भनेर अपेक्षा लिएर पनि तपाईँले मागेको रकम दिएर तपाईँलाई त्यहाँको अर्गनाइजरले बोलाइराख्नु भएको छ।
हजुर। हजुर हजुर। हजुर दादा।
यो एउटा तपाईँको सफलता हो होइन, किनभने दर्शक आउँछ, ज्योतिलाई बोलायो भने दर्शक बढ्छ भन्ने हिसाबले उहाँहरूले सोच्नु भनेको त तपाईँको सफलता हो नि।
हजुर हजुर हजुर।
यो एउटा पक्ष। अब अर्को पक्षले के भन्छन् भने त्यही राम्रो गर्ने कलाकार जसले दर्शकलाई आफूले बोलाउँछ, स्टेजमा बोलाउन सक्छ, ल्याउन सक्छ भनेर अर्गनाइजरले तपाईँलाई लगानी गरिरहेको छ।
हजुर हजुर
अर्कोतिर भन्नेले के भन्छ भने ज्योति मगर छाडा गायिका हो भन्छ अर्को पक्ष।
भन्छ।
भनेपछि अब यो बारेमा तपाईँ के हो, तपाईँ छाडा गायिका हो?
हजुर हजुर। मेरो नजरमा चाहिँ होइन।
होइन। ओके
र मलाई मन पराउने छाडा होइन भन्ने तमाम मेरो जनता जनार्दनहरू, मेरो दर्शक, मेरो श्रोताहरूको लागि पनि होइन।
ओके।
र कतिलाई चाहिँ लाग्न सक्छ होला उहाँहरूको सोच, सायद लाग्न सक्छ, लाग्न सक्छ।
के भन्नुहुन्छ तपाईँलाई जसले तपाईँलाई होइन छाडा गायिका भनेर ट्याग दिनुहुन्छ कतिले होइन, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो लाग्न पाउनुपर्छ, त्यो उहाँहरूको आफ्नो इन्डिभिजुअल चोइस हो, त्यो हुन पाउनुपर्छ।
आफ्नो कुरा हो, त्यति हो,
उहाँहरूलाई चाहिँ जबरजस्ती म छाडा होइन, प्लिज मलाई तेरो दृष्टिकोण चेन्ज गर्न भन्न सकिँदैन।
भन्न सकिँदैन, सकिँदैन
अनि हरेक मान्छेको पछाडि चाहिँ मन पराउने पनि हुन्छन्, मन नपराउने पनि हुन्छन्।
है। ओके, इजिली लिनु पऱ्यो होइन।
यसलाई चाहिँ म एकदमै इजिली नै लिन्छु, हजुर, इजिली लिन्छु।
अब जुन किसिमको अर्गनाइजरले तपाईँलाई लगानी गरिरहेको छ, अहिले वाहवाही छ, तपाईँलाई रोज पहिलो रोजाइमा गइराख्नु भएको हुन्छ, यसलाई चाहिँ मैले लिएँ नि तपाईँको पर्फर्मेन्सले गर्दा तपाईँले चाहिँ दर्शकलाई तान्न सक्नुहुन्छ, दर्शकलाई नचाउन सक्नुहुन्छ भनेर तपाईँलाई लगानी गरिरहेको छ, अथवा अरूको भाषा सापट लिँदा ज्योति मगर छाडा गायिका हो त्यही भएर ल्यायो भने चल्छ भन्ने हिसाबले चाहिँ लगानी गरिराख्नु भएको छ?
हजुर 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 हजुर। म चाहिँ के कुरामा ग्रेटफुल छु भने दाइ होइन, पहिलो कुरा त उहाँहरूको सरी त्यो कमर्सियल्ली सोच्ने हो भने ज्योति आउँदाखेरि चाहिँ दर्शक श्रोताहरू आउन सक्छन् भनेर आउनु पनि हुन्छ केही हदसम्म।
आउँछ, आउँछ, आउनै हुन्छ, धेरै हदसम्म आउनुहुन्छ।
हजुर हजुर, होइन त्यो पनि राम्रो कुरा हो होइन, त्यसले गर्दाखेरि पनि बढाउनुहुन्छ।
ओके
कतिपय चाहिँ म अब अर्गनाइजरहरूको सिचुएसनहरू म यस्तो राम्रोसँग कन्सिडर गरिदिन्छु मैले होइन।
ओके
म त्यो अब I'm not that money minded के मलाई यति पैसा भनेको छ लिने, जस्तै म गइरहेको छु त्यो ठाउँमा होइन, अर्गनाइजर घाटामा छ भनेपछि मैले केही कुराहरू मैले सकेको कुरा कन्सिडर पनि गरिदिन्छु मैले होइन।
ओके वाउ
धेरै कलाकारहरू, नेपाली कलाकार धेरैले गर्नुहुन्छ जस्तो लाग्छ होइन, गरी पनि दिन्छु। त्यसले गर्दाखेरि पनि उहाँहरू फ्लेक्सिबल हुन्छ मलाई बनाउनलाई।
ओके
र अर्को के पनि छ भनेपछि दाइ एउटा सत्य कुरा चाहिँ हाम्रो उदय सोताङ दाइको गीत छ, यही बोलीमा रस हुन्छ, यही बोलीमा माया रिस होइन, यही बोली गर्दा पनि मानिसले विष भन्छ।
एकदम सही।
सो म चाहिँ सकभर मानिसहरूसँग म पोजिटिभली नै प्रेजेन्ट गर्छु म आफूले आफूलाई।
एकदम
र सकभर चाहिँ जस्तै हाम्रो के चलन हुन्छ भनेपछि म एउटा कलाकार भएको हिसाबले त्यो अर्गनाइजरले मेरो फेभरमा काम गर्दाखेरि चाहिँ मैले त्यसलाई भयङ्कर राम्रो भन्ने, र मेरो फेभरमा अलिकति जस्तै मैले भनेको पैसा दिन सक्नु भएन अथवा केही सिचुएसनले हुन्छ नि मेरो फेभरमा जान गएन भने चाहिँ त्यो अर्गनाइजर त खत्तमै भनेर चार ठाउँमा कुरा गरिहाल्ने है, त्यो अर्गनाइजर त ठगै हो, त्यो त यस्तो भनेर 10 ठाउँमा कुरा गरिहाल्ने, त्यस्तो बानी पनि छैन मलाई होइन।
मान्ने। ओके वाह
म भन्नुपर्ने कुराहरू, टक गर्नुपर्ने कुराहरू म माउथ टु माउथ म अगाडि नै म गरिदिइ नै हाल्छु। तर पछाडि गएर चाहिँ कहिलेकाहीँ म हुन्छ नि त्यो फलानु त खत्तमै यस्तो भनेर त्यस्तो खालको रिलेसनहरू छैन मेरो। कतिपयले नियतवश अब हुन्छ नि त्यो पेमेन्ट नगर्दाखेरिको सिचुएसनमा पनि मैले चाहिँ त्यो उसलाई चाहिँ लागि परेको छैन कि ऊ नराम्रो भनेर देखाउन म लागि पनि परेको छैन। सो त्यो कुराहरू पनि मन पराउनुहुन्छ मलाई केही हदसम्म। कहिलेकाहीँ त्यो आक्रोशको तार फुस्क्याउला त परिहाल्छ त होइन, त्यो परिन ह्युमन बिङ हो म पनि।
परिहाल्छ होइन, कहिलेकाहीँ ह्युमन बिङ हो, त्यो त परिहाल्छ नि,
तर मेरो एउटै नियत चाहिँ के हुन्छ भने संसारमा केही कुराहरू पनि पर्मानेन्ट छैन होइन। र मैले कहिलेकाहीँ अर्गनाइजरको फेरि एउटा बानी हुन्छ कि मेरो कारणले गर्दा लाखौँ कमाउँदाखेरि पनि उसले मैले तोक्योभन्दा बढ्ता पैसा दिने त होइन, तर घाटा हुँदाखेरि चाहिँ घटाउन चाहिँ खोज्छ नै होइन, खोज्छ नै होइन।
दिँदैन होइन।
सो कहिलेकाहीँ चाहिँ मेरो तार फुस्केको बेलामा चाहिँ तैँले हुन्छ धेरै हुँदाखेरि मलाई धेरै दिएको थिएनस्, अब यसमा घाटा भयो त्यो तेरो कुरा हो, अस्ति त फाइदामा गइसकेको मलाई मेरो पैसाले भन्नु छुट्टै कुरा हो।
थिएनस्
तर सिचुएसन हेरेर चाहिँ म कन्सिडर गरिदिन्छु, त्यो कुरा मन पराइदिनुहुन्छ उहाँहरूले, मन पराउनुहुन्छ, मसँग धेरै रिपिट रिपिट काम गर्नुहुन्छ।
ओके,
हजुर